एसियन हाइवे बनिरहेछ, यो हाम्रो पूर्व पश्चिम एसियन हाइवे यो अनारमनीदेखि यता बनिरहेछ। ठेकदारहरूले भन्छ यहाँ त माटै पाउँदैन, कसरी काम गर्ने, माटो भर्नलाई कहीँ पनि दिँदैन। अब यत्रो देशमा माटै छैन, माटो खन्न निकाल्न कहीँ पनि दिँदैन। अब गाउँपालिकाले नदिने, उता नगरपालिकाले नदिने, कता नदिने, कहाँ चाहिँ केही पनि गर्न नदिने, अनि किन ढिलो गर्नु? 6 महिनासम्म मैले माटो खन्न पनि पाएँ, अहिले पनि पाएको छैन भने। अब माटो खन्न नदिने अनि कसरी विकास हुने? रुख काट्न नदिने कसरी विकास हुने? यो ऐन कानुन सबलाई चाहिँ खारेज गरेर जानु, विकास हुँदैन, विकास हुँदैन। यस्ता ऐन कानुन राखेर नेपालमा विकास हुँदैन। म मन्त्री भएको 2.5 महिना भइसक्यो। 6 महिना अगाडि मैले यो गर्नुपर्छ भन्ने काम मन्त्री भएर पनि गर्न सकेका छैन। यो ऐन देखाउँछन्, कता ऐन देखाउँछन्, के हुन्छन्, कामै हुँदैन, अनि कसरी हुन्छ? त्यो भएको हुनाले यो मैले अघि त्यहाँ चाहिँ उसमा पनि देखेँ, यो छाता चाहिँ ऐन ल्याउनुपर्छ, एउटै ऐनले सबलाई सखाप पारेर काम गर्नु।